यही मङ्सिरको अन्तिम बुधबार सङ्घीय लोकसेवाको शाखा अधिकृत सेक्सन अफिसरको भ्याकेन्सी खुल्दैछ र हामीलाई धेरैजनाले सोध्नुहुन्छ शाखा अधिकृतको बारेमा चाहिँ डिटेलमा भनिदिनुहोस् न, शाखा अधिकृत भनेको के हो, को कोले इक्जाम दिन मिल्छ, त्यसै गरी शाखा अधिकृत भइसकेपछि गर्ने कामहरू के के हो, कुन कार्यालयमा पोस्टिङ हुन्छ, कसरी हुन्छ सिलेक्सन प्रोसेस, त्यसै गरी तलब भत्ता सेवा सुविधा के के हुन्छ भनिदिनुहोस् न भनेर सोध्नुहुन्छ। सो सबैको लागि चाहिँ हामीले यो भिडियो डेडिकेट गरेर चाहिँ बनाउँदैछौँ है त। सो फर्स्टमा चाहिँ अब यही मङ्सिरको अन्तिम बुधबार शाखा अधिकृतको खुल्छ। त्यसको लागि तपाईँको मिनिमम योग्यता भनेको क्वालिफिकेसन भनेको तपाईँ जुनसुकै विषय लिएर पनि कम्तीमा पनि ब्याचलर पास गरेको हुनु पर्यो है। ब्याचलर पास गरिसकेपछि तपाईँको उमेर भनेको 21 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा अथवा अपाङ्गको हकमा चाहिँ तपाईँ 40 वर्ष नकटेको हुनुहुन्छ भने यो विज्ञापनमा तपाईँले एप्लिकेसन दिनु मिल्छ। एप्लिकेसन दिने भनेको अनलाइनबाट दिने हो है। अनलाइनबाट लोकसेवाको वेबसाइटमा गएर फर्म भर्ने हो। फर्म भरिसकेपछि तपाईँको चाहिँ मङ्सिरको अन्तिम बुधबार चाहिँ तपाईँको भ्याकेन्सी खुल्छ। त्यसपछि पुसको लास्टतिर तपाईँको चाहिँ फर्स्ट पेपरको इक्जाम हुन्छ। पुसको लास्टतिर फर्स्ट पेपरको तपाईँको इक्जाम भइसकेपछि त्यसपछि त्यसको दुई महिनादेखि दुई महिनाभित्र दुई महिनापछि चाहिँ फेरि सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर हुन्छ है। नर्मली चाहिँ शाखा अधिकृतको विभिन्न सेवा र समूहहरू छन्, त्यसमध्ये चाहिँ प्रशासन, राजस्व होइन, राजस्व, त्यसै गरी चाहिँ अर्को लेखा परीक्षण सेवा छ, त्यसको चाहिँ सबै सिलेबस सेम हुन्छ भने परराष्ट्रको लागि चाहिँ फरक हुन्छ, यो कुरा बुझ्नु पर्यो। न्यायको लागि पनि फरक हुन्छ है। सो अब परराष्ट्रको र न्यायको लागि छुट्टै हुन्छ भने अरू प्रशासन, लेखा परीक्षण र राजस्वको लागि चाहिँ एउटै हुन्छ। तिनीहरूको चाहिँ के हुन्छ भन्दा फर्स्ट पेपरमा जीके, आइक्यू र इङ्ग्लिसको हुन्छ। त्यो चाहिँ तपाईँको जस्ट एउटा प्रिलिमिनरी इक्जाम जस्तो मात्रै हो, त्यसको मार्क्स चाहिँ पछि तपाईँको जोडिँदैन। र त्यो इक्जाम तपाईँ पास भइसकेपछि भनेको मङ्सिरको अन्तिम बुधबार भ्याकेन्सी खुल्छ भनेपछि त्यो भ्याकेन्सी खुलेको 2 महिना चान्चुनमा तपाईँको चाहिँ फर्स्ट पेपरको इक्जाम हुन्छ है। त्यो इक्जाम भएको फेरि 45 दिनदेखि 2 महिनामा तपाईँको चाहिँ सेकेन्ड, थर्ड र फोर्थ पेपरको इक्जाम हुने हो, यो कुरा तपाईँले बुझ्नु पर्यो। र त्यो इक्जाम फर्स्ट पेपर पास गरिसकेपछि मात्र तपाईँले चाहिँ सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर दिन पाउनुहुन्छ। त्यो सेकेन्ड, थर्ड र फोर्थ चाहिँ इक्जाम भनेको चाहिँ लगातार हुने हो है, लगातार प्रत्येक दिनको फरकमा चाहिँ हुन्छ तपाईँको इक्जाम, बुझ्नु पर्यो। सो त्यसको सिलेबस चाहिँ हामीले हाम्रो युट्युब च्यानल र हाम्रो वेबसाइट ज्ञानमार्गमा पनि राखिदिएका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र परराष्ट्रको लागि भने एक्स्ट्रा चाहिँ तपाईँको फर्स्ट पेपर र सेकेन्ड पेपरमा चाहिँ शासन व्यवस्था गभर्नेन्स सिस्टम भन्ने छ। थर्ड पेपरमा चाहिँ तपाईँको कन्टेम्पोररी इस्युज समसामयिक विषयसँग सम्बन्धित छ भने अब फोर्थ पेपरमा चाहिँ तपाईँको सेवा समूह अथवा चाहिँ सर्भिस रिलेटेड भनेर छ। त्यो फोर्थ पेपर भनेको चाहिँ अब लेखा प्रशासन र राजस्वको लागि एउटा हुने भयो। त्यसै गरी चाहिँ अर्को परराष्ट्रको लागि चाहिँ इङ्ग्लिस र अर्को चाहिँ अब फरेन एफेयरसँग सम्बन्धित, डिप्लोमेटिक रिलेसनसँग सम्बन्धित छुट्टै सब्जेक्ट छ, त्यो चाहिँ परराष्ट्रको लागि हुन्छ है। सो त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यसपछि चाहिँ अब तपाईँले इक्जाम दिनुहुन्छ, त्यो इक्जाम पनि तपाईँले पास गर्नुभयो भने चाहिँ तपाईँको अब ग्रुप डिस्कसन र कम्प्युटर स्किल टेस्ट हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ र तपाईँको सिफारिस हुने हो है। सिफारिस हुँदाखेरि चाहिँ तपाईँले सङ्घीय लोकसेवाबाट शाखा अधिकृतमा सिफारिस भइसकेपछि सङ्घीय सरकारको मातहतमा रहेका कार्यालयहरू जस्तो कि जिल्ला प्रशासन कार्यालय हुनसक्छ, त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ मालपोत कार्यालय, यातायात कार्यालय, भन्सार कार्यालय, त्यसै गरी सङ्घीय सरकार मातहतका मन्त्रालयहरू भित्रको चाहिँ कार्यालयहरू, त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ गाउँपालिका नगरपालिकामा पनि गाउँपालिकामा प्रायः जस्तो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत बनाएर पनि तपाईँको चाहिँ शाखा अधिकृतहरूलाई पठाउँछ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को भनेको चाहिँ अब प्रदेशको सातौँ तहमा नि खुलेको हुन्छ नि त शाखा अधिकृतको हो त प्रदेशको शाखा अधिकृत र सङ्घको शाखा अधिकृत भनेको उस्तै हुन्छ है, सिलेबस सबै 95% चाहिँ सेम हुन्छ। तपाईँले सङ्घको पढेपछि सातवटै प्रदेशको लागि छुट्टै पढ्नु पर्दैन, त्यही प्रदेश रिलेटेड एउटा ऐन कानुनहरू त्यो 5% भनौँ न फरक हुन्छ, अरू सबै सेम हुन्छ। तर प्रदेशबाट तपाईँले नाम निकाल्नुभयो प्रदेशको भ्याकेन्सी खुलेको बेलामा भने चाहिँ तपाईँको पोस्टिङ हुने भनेको फेरि प्रदेश सरकारको मातहतको कार्यालयहरू र तपाईँले कुन प्रदेशबाट नाम निकाल्नु भएको छ त्यो प्रदेश अन्तर्गतको जिल्लाहरूमा पोस्टिङ हुने हो है। जिल्लाको तपाईँको चाहिँ स्थानीय तहहरू नगरपालिका, गाउँपालिका अथवा प्रदेशको मन्त्रालयहरूमा चाहिँ तपाईँको पोस्टिङ हुने हो। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। सो अब हामीले चाहिँ अनलाइन क्लासहरू पनि पढाइरहेको छौँ। त्यसै गरी तपाईँहरूलाई राम्रो इङ्ग्लिस मिडियममा र नेपाली मिडियममा दुइटैमा हामीसँग पिडिएफ नोटहरू पनि छ है, शाखा अधिकृतको सिलेबस वाइज। सो पिडिएफ नोटहरू चाहिन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अहिले हाम्रो अनलाइन क्लासको अफर पनि चलिरहेको छ। सो 8000 हो, तर चाहिँ केही दिन अब हाम्रो भर्ना एडमिसन, यो भिडियो हेरेर एडमिसन हुन आउनेहरूलाई चाहिँ हामीले मात्र 5000 मात्रै राखेका छौँ है। सो 5000मा तपाईँले फुल कोर्स चारवटै paper, first paper, second paper, third paper, fourth paper नै पढ्न पाउनुहुन्छ, PDF note पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ र अब जोइन भइसकेपछि इक्जामसम्म पढ्न पाउनुहुन्छ। डेली चाहिँ हामीले 3 आवरदेखि 4 आवरसम्म हाम्रो क्लासहरू पनि रन भइरहेको छ। सो क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र सेक्सन अफिसरको बेसिक स्यालेरी भनेको चाहिँ अब त्यही 43,000 देखि 44,000 छ र अब त्यसमा चाहिँ तपाईँको अन्य एक्स्ट्रा तपाईँको चाहिँ महँगी भत्ता हुनसक्छ। त्यसै गरी अब तपाईँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत भएरै नै जानुभयो भने त्यहाँ चाहिँ अन्य सुविधाहरू हुन सक्छन्, बैठक भत्ता हुनसक्छ। त्यसै गरी चाहिँ तपाईँ दुर्गम ठाउँमा जानुभयो भने दुर्गम भत्ता हुनसक्छ, अन्य सेवा सुविधाहरू त भइ नै हाल्छन् है। सो यही नै हो कुराहरू। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.